सम्पूर्णमा नमस्कार। मैले सिमेन्टको मूल्य वृद्धि विरुद्ध सर्वोच्चमा दिएको रिटमाथि सुनवाई हुँदा कारण देखाउ आदेश जारी भएको छ। म यो मुद्दा लिएर सर्वोच्च अदालत पुगेँ, किनभने केही ठुला सिमेन्ट उद्योगीहरूले कृत्रिम रूपमा बजार नियन्त्रण गरेर सिमेन्टको मूल्य निरन्तर बढाइरहेका छन्। मैले अदालतसँग माग गरेको छु कि सिमेन्ट उद्योगमा भइरहेको अवैध मूल्य वृद्धिको अनुसन्धान होस्, कार्टेलिङमा संलग्न कम्पनीहरूमाथि कारवाही गरियोस्, सामान्य उपभोक्ताले सस्तो र न्यायोचित मूल्यमा सिमेन्ट किन्न पाउन्। कार्टेलिङ भनेको केही ठुला कम्पनीहरूले मूल्य नियन्त्रण गर्ने, सप्लाई घटाइदिने र प्रतिस्पर्धा कम्पिटिसन हटाउने गुप्त सम्झौता हो। ध्यान दिनुहोला, गुप्त सम्झौता हो, ताकि उनीहरूले आफ्नो नाफा बढाउन सकुन्। सिमेन्ट मात्र होइन, चामल, फलाम, शिक्षा अथवा कुनै दैनिक उपभोग्य वस्तुमा कार्टेल हुन सक्छ। यदि आज हामीले विरोध गरेनौँ भने भोलि हामीले प्रयोग गर्ने सम्पूर्ण वस्तुहरूको मूल्य यी ठुला सीमित व्यवसायीहरूको हातमा हुन सक्छ। छोटो समयमा नेपालमा सिमेन्टको मूल्य अत्याधिक वृद्धि भएको छ। एकपटक तथ्याङ्क बुझौँ। 4 महिना अघि ओपिसी सिमेन्टको मूल्य 350 रुपियाँ प्रति बोरा थियो, तर आज त्यही ओपिसी सिमेन्टको मूल्य प्रति बोरा 550 रुपियाँ हुन गएको छ। त्यसैगरी 450 रुपियाँ प्रति बोरा पाइने पिपिसी सिमेन्ट 4 महिना अगाडि, आज भने त्यसको मूल्य 650 रुपियाँ प्रति बोरा भइसकेको छ। यो किन भयो? सिमेन्ट उत्पादनमा प्रयोग हुने कच्चा पदार्थको विश्लेषण गरौँ। सिमेन्ट उत्पादनको प्रमुख कच्चा पदार्थ चुनढुङ्गा हो, अर्थात् लाइमस्टोन। नेपालमा चुनढुङ्गा पहाडबाट सजिलै उपलब्ध हुन्छ, तर भारतमा भने चुनढुङ्गा जमिन मुनिबाट निकाल्नुपर्छ, जसले गर्दा भारतमा चुनढुङ्गाको उत्खनन खर्च बढी छ र चुनढुङ्गा त्यहाँ महँगो हुन जान्छ। नेपालमा चुनढुङ्गाको उत्पादन सस्तो छ र भारतमा महँगो। तैपनि नेपालमा सिमेन्टको मूल्य भारतभन्दा अत्याधिक छ। यहाँ प्रश्न छ, सिमेन्टको उत्पादन लागत बढी भएर होइन, यो मूल्य हेरफेर गरेर सिमेन्टको मूल्य बढाइएको छ। सिमेन्ट उत्पादनमा अर्को कच्चा पदार्थ जुन प्रयोग हुन्छ त्यो कोइला हो। सन् 2022मा प्रति मेट्रिक टन रु 40,000मा पाइने कोइला आज 2025मा पुग्दाखेरि जम्मा रु 15,000 प्रति मेट्रिक टनमा पाइन्छ। कोइलाको मूल्य ठुलो मात्रामा घट्दा पनि सिमेन्टको मूल्य चाहिँ किन बढेको त? अब आउँ क्लिङ्करमा। क्लिङ्कर भनेको सिमेन्ट उत्पादनभन्दा अगाडि प्रयोग हुने अन्तिम कच्चा पदार्थ, जुन चुनढुङ्गा, कोइला र अन्य मिश्रणबाट तयार गरिन्छ। यसको उत्पादन लागतले पनि सिमेन्टको मूल्य तय गर्छ। अन्य राष्ट्रहरूभन्दा नेपालमा क्लिङ्करको उत्पादन लागत निकै न्यून छ। केही क्लिङ्कर उत्पादन गर्ने सिमेन्ट कारखानाहरूले क्लिङ्करको मूल्य जबरजस्ती बढाएका छन्। केही समय अगाडि 5800 रुपियाँ प्रति मेट्रिक टनमा बिक्री गरिने क्लिङ्करलाई आज यी केही क्लिङ्कर उत्पादकहरूले मिलेर यसको मूल्य रु 9500 प्रति मेट्रिक टनसम्म पुर्याइदिएका छन्। यो कृत्रिम रूपमा सिमेन्ट उत्पादकहरूले अथवा क्लिङ्कर उत्पादकहरूले सिर्जना गरेको समस्या हो। यसरी ठुला क्लिङ्कर उत्पादकहरूले अथवा ठुला क्लिङ्कर तथा सिमेन्ट उत्पादकहरूले साना उद्योगहरूलाई आफ्नो नियन्त्रणमा राखेका छन्। नेपालमा 15 देखि 20 को सङ्ख्यामा यस्ता ठुला क्लिङ्कर तथा सिमेन्ट उत्पादकहरू छन् जसले यो समस्या सिर्जना गरेका हुन्। अब तुलना गरौँ नेपालबाट नेपाली सिमेन्ट उद्योगहरूले भारतमा निर्यात गरिरहेको सिमेन्टको मूल्य र त्यही सिमेन्ट नेपाली बजारमा कतिमा उहाँहरूले दिइरहनु भएको छ।
350 रुपियाँ प्रति बोरामा भारतमा निर्यात भइरहेको नेपाली सिमेन्ट नेपाली बजारमा नेपालीहरूका लागि 650 रुपियाँ प्रति बोरा मूल्य तोकिएको छ। नेपालको सिमेन्ट भारतमा भारतीय सिमेन्ट भन्दा पनि सस्तोमा गइरहेको छ, तर त्यही सिमेन्ट नेपालमा नेपालीहरूका लागि लगभग दोब्बर मूल्यमा बेचिरहेका छन् सिमेन्ट उत्पादकहरूले। यो मूल्य वृद्धि पछाडि भ्रष्टाचार लुकेको छ। केही ठुला सिमेन्ट कम्पनीहरू र तिनका मालिकहरूले सरकार र सरकारमा उच्च पदस्थ कर्मचारीहरू अथवा पदाधिकारीहरूका साथ गोप्य सम्झौता गरेका छन्। यसको कारण सरकार कुनै कारवाही गर्न इच्छुक देखिन्न। सरकारी निकायहरू मूल्य नियमन अथवा अनुगमन गर्न असफल भएका छन्। औँलामा गन्ने लायकका ठुला कम्पनीहरूले सरकारलाई प्रभावमा लिएर अनियमित फाइदा उठाइरहेका छन्। जनतालाई करबाट बढी पैसा विकास निर्माणमा खर्च गर्न बाध्य पारिएको छ। नेपालका निर्माण योजनाहरूमा सरकारी बजेटको ठूलो हिस्सा सिमेन्टमा खर्च हुने गर्दछ। तर जब सिमेन्टको मूल्य जबरजस्ती बढाइन्छ तब सरकारका योजनाहरू महँगो हुन्छन् र ढिला हुन्छन्। यसको मूल्य नेपाली जनताले चुकाउनु पर्दछ। यो भ्रष्टाचारले नेपाली जनता दोहोरो मारमा परेका छन्। सिमेन्ट महँगो हुँदा सबैलाई घर बनाउन गाह्रो हुन्छ। सार्वजनिक पूर्वाधार महँगो पर्छ, जसले गर्दा आम जनताले करको भार अनावश्यक रूपमा बोकिरहेका छन्। हामी न्याय नपाएसम्म लड्नेछौँ। सर्वोच्च अदालतले हाम्रो मुद्दा स्वीकार गरेको छ र यो कार्टेलिङ हामी तोड्नेछौँ। यदि आज हामी चुप लागेर बस्यौँ भने भोलि हाम्रो भविष्य सुरक्षित रहने छैन। यस अभियानमा सामेल हुनुहोस् र कार्टेलिङको खुलेर विरोध गर्नुहोस्, साथ दिनुहोस्।